अनि येशूले जब ती 12 जना चेलाहरूलाई पठाउनुभयो, साँच्चै नै तिनीहरू गए, तिनीहरूले भूतहरू पनि निकाले, रोगी बिमारीहरूलाई पनि निको पारे भन्ने कुरा चाहिँ हामीले बाइबलमा स्पष्टसम्म हामीले देखेका छौँ, बाइबलमा पढेका छौँ र वचनबाट हामीले विश्वास पनि गरेका छौँ। तर येशू ख्रीष्टले अर्को कुरा के भन्नुभयो भने, स्वर्गको राज्य नजिक आइसकेको छ भन्दै प्रचार गर, अनि बिमारीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार र भूतहरूलाई निकाल। तिमीहरूले मबाट सित्तैमा पाएका छौ, सित्तैमा देऊ। प्रभुलाई हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ है। सित्तैमा भन्ने बित्तिकै पैसै नपर्ने भयो, किन्नै नपर्ने भयो, लगानी नै पर्ने भएन। प्रभुलाई महिमा होस्। किनभने प्रभु येशूले पनि सित्तैमा निको पार्नुभएको थियो, उहाँका चेलाहरूलाई पनि सित्तैमा निको पार्नलाई अधिकार दिनुभयो। हालेलुया। हेर्नुहोस् है, उहाँले सित्तैमा पाएको कारणले उहाँले पनि अरूलाई सित्तैमा निको पार भनेर अधिकार दिनुभयो। यहाँ धेरै रहस्य कुराहरू छन्, अब सुन्नुहोस् है। सित्तैमा भन्ने बित्तिकै यो मेरो हातको मोबाइल छ नि, सित्तैमा आएको मोबाइल साह्रै त्यति महत्त्व हुँदैन प्रिय। यो चाहिँ मेरो आफ्नो पैसा परेको छैन भने त्यति महत्त्व हुँदैन, तर मेरो पैसा थोरै किन नहोस्, तर यो पैसा परेको छ भने तपाईँको यो मोबाइल मेरो लागि अति नै माया लाग्छ कि यसलाई यति सुरक्षा दिन्छु कि त्यो मेरो लगानी परिसकेको छ। मेरो आँखामा चस्मा छ, तपाईँले देख्नुभएको छ। यो चस्मा, पावरवाला चस्मा तपाईँको मैले सित्तैमा पाएँ भने त्यति मैले महत्त्व ठान्दिनँ, तर यो पैसा परेको छ भने यो काहीँ फुट्छ कि, काहीँ खस्छ कि, दाग लाग्छ कि, कोतारिन्छ कि भनेर मैले बडो केयर गर्छु। अनि तपाईँको हातमा नेपाली बाइबल होला, इङ्ग्लिस बाइबल होला, तपाईँले कसैले तपाईँलाई सुसमाचार सुनाउँदाखेरि तपाईँलाई त्यो बाइबल सित्तैमा दियो भने तपाईँले यति तपाईँले केयर गर्न सक्नुहुन्न, मलाई थाहा छ। तर तपाईँले जब पैसा हाल्नुभयो नि, त्यो बाइबललाई धुलो लाग्छ कि भनेर टकटकाउनुहुन्छ, पाना च्यातिन्छ कि भनेर टकटकाउनुहुन्छ, अझ बलियो बलियो खोल कहाँ पाउँछ त्यसको कभर भनेर तपाईँ कभर खोजेर खोजेर पनि राख्नुहुन्छ। मैले भनेको कुरा के बुझ्यो तपाईँहरूले बुझ्दै हुनुहुन्छ भने आज तपाईँलाई मैले स्पष्ट दिँदैछु कि मैले तपाईँहरूलाई पवित्र आत्माद्वारा मैले एउटै कुरा के बताउँदैछु भने तपाईँ ध्यान लगाएर एकदम विश्वासद्वारा तपाईँले वचन सुन्नुहोस् है। आज प्रभुले तपाईँको जीवनमा के काम गर्दै हुनुहुन्छ। तपाईँ हस्पिटल जानुभयो भने तपाईँले चेकअप गर्नलाई जानुभयो, जहाँ तपाईँको एकदम राम्रो छ अरे हस्पिटल, डक्टर राम्रो छ अरे, तर त्यहाँ यति राम्रो जचाउँछ अरे, त्यहाँ जस्तो मान्छे निको पार्ने कुनै हस्पिटल छैन अरे, कुनै डक्टर छैन अरे भनेर भने तपाईँ सुन्नुपर्छ। तपाईँ हामी त्यही हस्पिटलमा जान्छौँ, जतिसुकै महँगो होस् पैसा तिरेर जचाएरै छोडिन्छ। त्यो जचाएर छोडेपछि फेरि पैसै तिरेर दबाई खाइन्छ। त्यो दबाई यतिसम्म तपाईँको केयर गरेर डक्टरले टाइम टेबल जसरी बताउनुहुन्छ त्यसरी हामी एक मिनट तलमाथि नगरिकन तपाईँको त्यो दबाई खान्छौँ। कारण किन? पैसा परेको कारणले। हालेलुया। भनेपछि पैसा पर्यो अथवा किनियो भने, लगानी गरियो भने त्योभन्दा महत्त्व, त्योभन्दा त्यसलाई सुरक्षा र माया गर्ने मान्छेको जात कोही पनि हुँदैन। तर सित्तैमा पायो भने माया त गर्ला, तर पनि त्यति तपाईँको गहिरिएर आफ्नो मेहनत र परिश्रम परेर किनेको भन्दा तर छुट्टै हुन्छ। यो चाहिँ म ग्यारेन्टी भनिदिन्छु।
अनि प्रभु यीशुले त्यतिखेर सुसमाचार सुनाउन होस्, भूतहरू निकाल्न होस्, रोगी बिमारी निको पार्न होस्, छुटकारा दिन होस्, एभ्रिथिङ, कुनै पनि परमेश्वरको राज्यको काम गर्नलाई उहाँले पैसा लि भन्नु भएन, उहाँले रोटी माग भन्नु भएन, उहाँले माछा माग भन्नु भएन, उहाँले कुनै नगद अथवा क्यास लि पनि भन्नु भएन, कुनै भौतिक कुरा लि पनि भन्नु भएन। तर जसरी मैले पिताबाट सित्तैमा पाएँ, तिमीहरूले पनि सित्तैमा देऊ। प्रभुलाई तालीबाट धन्यवाद दिनुहोस्। अब जब पिताबाट परमेश्वरको पुत्र येशू ख्रीष्टले सित्तैमा पाउनुभयो भने के पाउनुभयो? सुसमाचार सुनाउने स्वर्गीय ज्ञान बुद्धि, सुसमाचार सुनाउने शक्ति, स्वर्गीय ज्ञान बुद्धि शक्ति उहाँले किनेर पाएको होइन। परमेश्वरले आफैले स्वयं सुसमाचार त येशू आफै हुनुहुन्थ्यो मैले बुझेअनुसार, र पनि अब परमेश्वरको राज्य चाहिँ उहाँद्वारा पुरा हुन पर्ने भएको कारणले उहाँले के भन्नुभयो? परमेश्वरको राज्य नजिक आइसकेको छ है, अब परमेश्वरको राज्य पुरा भइसकेको छ है, अब तिमीहरू पाप क्षमा अहिले मागिहाल है, पाप क्षमा माग, पापबाट फर्किया है, किनभने तिमीहरूले चाहिँ सुसमाचारमा विश्वास गर। अब सुसमाचार भनेको के रहेछ त? अब सुसमाचार चाहिँ वास्तवमा मैले बुझेको र मैले जानेको चाहिँ येशू ख्रीष्टको बारेमा अरूलाई सुनाउनु, येशू ख्रीष्टको क्रुसको बारेमा अथवा उहाँको कोर्राको 39 चोटिको कोर्राको बारेमा अथवा उहाँलाई क्रुसमा झुन्डाइएर मारिएको बारेमा, गाडिएको बारेमा, तेस्रो दिनमा बौरी उठेको बारेमा अथवा पुनरुत्थान भएको बारेमा, अनि त्यति मात्र नभएर उहाँद्वारा पाप क्षमा दिने कुरा अथवा उहाँ थुमा, उहाँ चाहिँ बलि भएको कुरामा उहाँबाट नै उद्धार पाइन्छ, उहाँबाट नै मुक्ति पाइन्छ भन्ने कुरा जब हामीले अरू एकबाट अर्कोसँग अथवा मबाट अरूलाई अथवा ख्रीष्टलाई नचिनेकाहरूलाई सुनाउनु नै त्यसलाई सुसमाचार भन्छ। त्यो सुसमाचार चाहिँ सुनाउनको लागि परमेश्वरले तपाईँ र मलाई पैसा लिई भन्नुभएको छैन। त्यो चाहिँ के गर्नुभएको छ? उहाँले सित्तैमा देऊ भन्नुभएको छ। प्रभुलाई तालीबाट धन्यवाद। आमेन। तर अहिले अन्य जातिहरू, हाम्रा छिमेकीहरूले कसैलाई तपाईँको कीर्तन लगाउँदा के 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 लगाउँदा उनीहरूको आफ्नो विश्वास, आफ्नो आस्था होइन गर्दाखेरि ठुला ठुला पुरोहितहरू ल्याउँछन्, ठुला ठुला विशेषज्ञहरू ल्याउँछन्, उनीहरूको धर्म अनुसारको हो, विश्वास र आस्था अनुसारको गुरु ल्याउँछन्। गुरु ल्याएर हजारौँ मानिसहरूलाई त्यहाँ पढाउन लगाउँछन्। हजारौँ मानिसलाई पढाउन लगाउँदाखेरि त्यहाँ त्यो गुरुले सित्तैमा दिन सक्दैन। त्यहाँ कतिजनाले कबल गरेका हुन्छन्, तपाईँलाई थाहा छ। कतिजनाले कबल गर, कोहीले भन्छ घडेरी दियो भन्छ, कोहीले भन्छ घर दियो भन्छ, कोहीले भन्छ यति रोपनी दियो भन्छ, कोहीले भन्छ यति लाख दियो भन्छ, कोहीले भन्छ यति करोड दियो। अनि त्यो के को लागि अरे? समाज सेवाको लागि होइन, समाज सेवाको लागि अरे, अनि गुरुको लागि अरे होइन। त्यसरी चाहिँ हाम्रो छिमेकीहरू, हाम्रा साथीभाइहरूले गुरुलाई बोलाइसकेपछि त्यहाँ दिने चलन छ। तर प्रभु यीशुले चाहिँ वास्तवमा तिमीहरूले त्यो कुरो लिया भन्नु भएन। त उहाँले के भन्नुभयो? सित्तैमा पायो, सित्तैमा देऊ। प्रभुलाई तालीबाट धन्यवाद। चाहे तिमीहरू प्रवचन बाँड्न होस्, वचन बाँड्न होस्, चाहे तिमीहरूले सिकाउन होस्, चाहे तिमीहरूले भूत निकाल्न होस्, चाहे तिमीहरूले चङ्गाइ दिन होस्, कुनै पनि कुरामा चाहिँ तिमीहरूले के गर त? अब तिमीहरूले सित्तैमा पायो, सित्तैमा देऊ, प्रभु यीशुले भन्नुभयो। तर मैले अहिले बुझेको अनुसार र मैले अहिले यसो अनुभव गरेको अनुसार चाहिँ साँच्चै नै प्रियहरू, तपाईँ हामी नेपालीलाई चाहिँ, क्रिस्चियन नेपालीहरूलाई चाहिँ सित्तैको कुरा चाहिँ पद्दो रहन्छ। मैले यसो विचार गर्दाखेरि मैले धेरै ठाउँमा अध्ययन गरिसकेँ, मैले धेरै कुरा बुझेँ। अब अहिले पनि यो जुम अनलाइनमा अब हामीले हप्ता हप्तामा साँच्चै नै केही कुरा राखेर ल है यस्तो छ उस्तो छ भनेर सायद यहाँ कति मान्छेहरू यहाँ बढिसक्थ्यो होला, तर मलाई त्यो कुरा प्रभुले दिनु भएन। मलाई त प्रभुले भन्नुभयो सित्तैमा पाऊ, सित्तैमा दियो। प्रभुलाई तालीवाद धन्यवाद दिउँ। यहाँ भूत निकाल्नको लागि, चङ्गाई दिनको लागि, छुटकारा दिनको लागि, सिकाउनको लागि हामीले पैसा लिएर, हामीले पैसा सुन चाँदी लिएर, भौतिक कुरा लिएर, कुनै कुरा पनि हामीले लिएर चाहिँ हामी काम गरेका छैनौँ। त्यसकारण यो हामी सित्तैमा दिएको जुम अनलाइनको चङ्गाइको सेवा हो। यदि तपाईँले खरेललाई नेपालबाट क्यानाडा बोलाउनु भयो भने सबैभन्दा पहिला हाम्रो जसन बाबुलाई थाहा छ, आजको सञ्चालक बाबुले, उहाँले र मैले प्रोसेस चाल्यौँ, नचालेको होइन। चाल्दाखेरि हामीले हजारौँ रुपियाँहरू खर्च गऱ्यौँ, तर पनि प्रभुको इच्छा रहन्छ आउन पाइएन। तर अब यदि आउन पाएको भए त्यहाँ भिसा पैसा छुट्टै, प्लेन पैसा छुट्टै, त्यहाँ बस्नुपर्ने छुट्टै, होटेलमा होला अथवा घरमा होला, गाडी घुमाउन पर्ने छुट्टै, ठाउँ ठाउँमा प्रोग्राम तयारी गर्नुभन्दा पहिला एडभर्टाइज गर्न पर्ने होला, मानिसहरूलाई गएर बोलाउन पर्ने होला, त्यहाँ साउन्ड सिस्टमहरू जोड्ने कुराहरू होला, हरेक अब थोक हरेक हरेक दुनियाँ कुराहरू दुनियाँ तपाईँको त्यो खर्च त्यहाँ लाग्थ्यो। तर आज परमेश्वरले कस्तो अचम्म अनुग्रहको समय दिनुभएको छ कि ती कुरा कुनै पनि लगानी नगरिकन, एक पैसा पनि खर्च नगरिकन अनलाइन जुम अनलाइनबाट सित्तैमा तपाईँहरू विश्वासद्वारा, वरदानद्वारा, शक्तिद्वारा चङ्गाई पाउनुहुन्छ भने तपाईँहरूले आशिष नपाए कसले पाउँछ त? कसले पाउँछ? हालेलुया, आमेन। प्रभु कति महान हुनुहुन्छ। परमेश्वरलाई हामी तालिवाद धन्यवाद दिनेछौँ। तर तपाईँले सित्तैमा पाए भनेर यो सेवकाईलाई हेलचक्राइ नगरिदिनुहोस्। यो सेवकाई प्रत्येक शनिबार हामीले हप्ताको एकचोटि चङ्गाइको सेवा हाम्रो निम्ति, मेरो निम्ति राखेको होइन, तपाईँहरूको निम्ति। क्यानेडियन जति क्यानाडामा बस्ने हाम्रा प्रभुका जनहरू होस्, चाहे प्रभुका जनभन्दा बाहिरका मानिस किन नहोस्, चाहे क्यानाडा होस्, चाहे अमेरिका होस्, चाहे बेलायत होस्, कुनै पनि ठाउँबाट उहाँहरू समय मिलाएर टाइम टेबल मिल्ने ठाउँबाट जो पनि जोइन हुन सक्छ, जसलाई पनि जोइन गराउन सकिन्छ। यसमा कुनै पनि रोगी होस् अथवा निरोगी किन नहोस्, चाहे शरीरको रोगी होस्, चाहे तपाईँको के अरे आत्मिकी रोगी होस्, चाहे आर्थिकको रोगी होस्, चाहे पारिवारिक रोगी होस्, कुनै पनि रोगी भएका मानिसहरू यो जुम अनलाइनमा आउन सक्नुहुनेछ र उहाँहरूले आफ्नो विश्वास र आफ्नो आस्था र आफूले प्रभुप्रतिको भरोसा राखेर अनि यो जुम अनलाइनमा आएर के पाउनुहुनेछ त? छुटकारा पाउनुहुनेछ, चङ्गाई पाउनुहुनेछ। कहिले जीवन पाएका छैनन् भने तिनीहरूले जीवन पाउनेछन्। त्यस कारणले मेरा प्रभुमा आदरणीय प्रभुका जनहरूलाई म के भन्न चाहन्छु भने, येशू ख्रीष्टले यो संसारमा आएर रोगी बिमारीलाई निको पार्नुभन्दा पहिला अथवा चङ्गाई दिनुभन्दा पहिला, अन्धलाई आँखा दिनुभन्दा पहिला, लुला लङ्गडाहरूलाई हिँडाउनुभन्दा पहिला, मरेकालाई जीवित पार्नुभन्दा पहिला, भूतहरू निकाल्नुभन्दा पहिला के भएको थियो? उहाँको बारेमा अगमबाणी गरिएको थियो। भविष्यवाणी, भविष्यमा हुने कुरा यो हुन्छ है, अबका दिनहरूमा यस्तो हुनेछ है, के हुनेछ? लङ्गडाहरू हिँड्नेछन्, के हुनेछ? बहिराहरूले सुन्नेछन्, के हुनेछ? अन्धाहरूले आँखा देख्नेछन्। नभन्दै प्रियहरू, जब येशू ख्रीष्ट आउनुभयो नि, हामी यूहन्ना 9 अध्यायमा त्यहाँ पाउँछौँ, जन्मैदेखिको आँखा नदेख्ने दृष्टिविहीन, साँच्चै नै उहाँले के पाउनुभएको छ? प्रभु येशूको नाउँमा, उहाँको शक्तिमा उहाँले के पाउनुभएको छ? आँखा पाउनुभयो अथवा दृष्टि पाउनुभयो, देख्न पाउनुभयो। तर त्यो देख्नुभन्दा पहिला त्यहाँ उहाँका चेलाहरूले के भनेका छन्? प्रभु, यसले कुन जुनीमा पाप गर्यो होला, अथवा यसका बाबुआमाले पाप गरे कि यसले पाप गरेर यो यस्तो अन्धो भएर, यो दृष्टिविहीन भएर जन्मियो भन्दाखेरि प्रभु यीशुले एउटै जवाफ दिनुभएको छ। उहाँका चेलाहरूलाई के जवाफ दिनुभयो भने, यो अन्ध हुनुको कारण एउटै कारण छ, यो मानिसबाट परमेश्वरको काम हुनुपर्छ। अब यो कुराले तपाईँले मैले के बुझ्नुपर्छ भने हामी यदि बिमारी हुन्छौँ अथवा हामीलाई रोग लाग्छ भने त्यहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ है। कसरी भने त्यहाँ परमेश्वरको काम हुन्छ। जब परमेश्वरको काम जहाँ हुन्छ त्यहाँ परमेश्वरको महिमा हुन्छ। जब मेरो जीवनमा म 9 वर्षसम्म एकै ठाउँमा पोको परेर डल्लो परेको 9 वर्षदेखि 25 वर्षसम्म सारा खुट्टा टेकेर जीवन बिताएको व्यक्तिलाई प्रभु यीशुले मलाई निको पार्नुभयो। निको पारेपछि त्यहाँ कसको महिमा भयो? परमेश्वरको महिमा भयो। कोद्वारा भयो? मद्वारा भयो। किन भयो त भने उहाँले मलाई निको पार्नुभयो नि त। त्यस कारणले प्रियहरू, तपाईँ र मैले रोग लाग्यो, म बिमारी भएँ अब भनेर तपाईँ चिन्ता लिनुपर्ने आवश्यक म देख्दिनँ। यदि तपाईँ र मैले विश्वास गर्न सक्यौँ नदेखेको परमेश्वरलाई भने आज जसरी मलाई प्रभुले निको पारेर उहाँले आफ्नो पिताको महिमा लिइरहनु भएको छ अथवा पिताले आफ्नो महिमा लिइरहनु भएको छ, परमेश्वरले आफ्नो महिमा लिनुभएको छ भने त्यसरी नै तपाईँ पनि म जस्तै निको भएर परमेश्वरको महिमा तपाईँको जीवनबाट प्रकट हुन सक्छ है। उहाँले पिताले परमेश्वरले तपाईँको जीवनबाट महिमा लिन सक्नुहुन्छ है। त्यसकारणले प्रियहरू, प्रभुका जन हो अथवा प्रभुलाई विश्वास नगर्ने किन नहोस्, तपाईँहरूलाई म त्यही भन्न चाहन्छु, प्रभु यीशु क्रिस्टको चाहिँ साँच्चै नै 5वटा मेन फोकस थियो। 5वटा मैले बुझेको अनुसार, मैले जानेको अनुसार चाहिँ मानिसहरूलाई कसरी निको पार्ने, छुटकारा दिने, जीवन दिने, चङ्गाई दिने मात्र थिएन, मानिसहरूलाई उद्धार र मुक्ति कसरी दिने, मानिसहरूको पाप क्षमा कसरी दिने, मानिसहरूलाई स्वर्गको लागि ढोका कसरी खोलिदिने अथवा स्वर्गको निम्ति कसरी डोहोऱ्याउने, यी इत्यादि कुराहरू चाहिँ प्रभु यीशुको चाहिँ मेन उद्देश्य थियो। प्रियहरू, आज हामी के गर्छौँ त भने शरीरको दुखाइलाई मात्रै हामी आशा गरेका छौँ, शरीरको दुखाइलाई मात्रै निको हुनलाई विश्वास गरेका छौँ, अनि शरीरको समस्याबाट मात्रै छुटकारा पाउनलाई विश्वास गरेका छौँ। हे प्रिय मित्र हो, हे प्रभुका जन हो अथवा प्रभुलाई विश्वास नगर्ने मित्रहरूलाई म के भन्न चाहन्छु साथीभाइलाई भने, तपाईँहरूलाई के भन्न चाहन्छु भने शरीरको छुटकारा, शरीरमा चङ्गाई त अलरेडी त्यत्तिकै आउँछ। कसरी? जब तपाईँ मैले आत्मामा छुटकारा पायौँ भने है। जब हामीले आत्मामा छुटकारा पाउनु पर्यो, आत्मामा चङ्गाई पाउनु पर्यो, आत्मामा जब तपाईँ मैले छुटकारा पाउने बित्तिकै शरीरमा पनि हामीले अलरेडी छुटकारा पाउँछौँ, त्यहाँ कुनै डाउट छैन। अब तपाईँले आशा लिएर आउनुभएको छ भने भविष्यमा एक दिन हुन्छ भन्ने कुरा जनाउँछ, तर विश्वास लिएर आउनुभएको छ भने अहिले भर्खर तपाईँ निको भइसक्नुभयो, तालीवाद धन्यवाद दिनुहोस्। अब त्यो चाहिँ विश्वास र आशा, आशा लिएर आउनु भनेको म पछि एक दिन पक्कै निको हुन्छु, भरे भोलि पर्सि, तर तपाईँ विश्वास लिएर आउनुभएको छ अहिले निको हुन्छ। तर प्रभुको इच्छा के छ, प्रभुको समय, उहाँको इच्छा अनुसार तपाईँ र मलाई पक्कै निको पार्नुहुन्छ, किनभने हाम्रो प्रभु निको पार्ने प्रभु हुनुहुन्छ है। हाम्रो प्रभु चाहिँ निको पार्ने प्रभु भएको कारणले गर्दाखेरि उहाँमा सधैँ चङ्गाई छ, उहाँमा सधैँ छुटकारा छ। उहाँ जीवित भएको कारणले, मृत्युलाई जितेको कारणले उहाँमा मृत्यु छैन, सधैँ उहाँमा जीवन छ। उहाँ जीवन भएको कारणले, उहाँ जीवित भएको कारणले उहाँमा जीवन छ। जीवन भएको, जीवित भएको परमेश्वरलाई हामी यदि पुकार्छौँ भने असम्भव भएका कुरा पनि तपाईँ मेरो जीवनबाट प्रभुले सम्भव बनाउनुहुनेछ। असम्भव भएको कुरा हामीमा जे छ नि प्रभुले हाम्रो जीवनबाट पक्कै सम्भव बनाउनुहुनेछ। त्यस कारणले प्रियहरू, आज साँच्चै हामी डक्टरलाई मान्छौँ या सोके, हस्पिटललाई मान्छौँ या सोके, दबाईलाई मान्छौँ, कोही बात छैन, हामी मान्नुपर्छ, त्यसको लागि पनि हामीले मान्यता दिनुपर्छ। तर म जहिले पनि जहाँ पनि प्रचार गर्नुभन्दा पहिला एउटै कुरा के भन्छु भने मानवीय विचारभन्दा बाहिरको स्वास्थ्य उपचार, मानवीय विचार भनेको साइन्टिस्टले, वैज्ञानिकले, डक्टरले, दबाईले, कुनै पनि तन्त्रमन्त्र, धामी झाँक्री, धर्म कर्मले नसकेपछि अन्तिममा आऊ है, येशू ख्रीष्टमा विश्वास गर अनि तिमी निको हुनेछौ। हो, त्यसैलाई नै मानवीय विचारभन्दा बाहिरको स्वास्थ्य उपचार ईश्वरीय उपचार हो भनेर मैले जहिले पनि घोषणा गर्दै आएको अहिले 14-15 वर्ष भयो। प्रभुलाई ताली धन्यवाद दिनेछौँ। त्यस कारणले मेरो जीवनमा चाहिँ मानवीय विचारभन्दा बाहिरको स्वास्थ्य उपचार थियो। कसरी भने मैले डक्टरलाई जताएँ, डक्टरले सक्दिनँ भन्नुभयो। जब मैले गड जिजस येशू क्रिस्टलाई विश्वास गरेँ, प्रभुले मलाई निको पार्नुभयो। त्यस कारण मेरो जीवनमा के छ, मानवीय विचारभन्दा बाहिरको स्वास्थ्य उपचार भनेको मलाई चाहिँ प्रभु यीशुले निको पार्नुभयो भने तपाईँको जीवनमा पनि 12औँ वर्ष होला, 20औँ वर्ष होला, 6 महिना होला, अथवा तपाईँलाई डक्टरले रोगै छैन भने होला, तर तपाईँलाई शरीरमा त पीडा होला नि त। हो, त्यो तपाईँको जीवनमा पीडा छ भने तपाईँ आज नै राइट now तपाईँले विश्वास गर्नुहोस्, मैले निको पार्ने होइन, तपाईँलाई प्रभु यीशुले निको पार्नुहुनेछ। प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। ल, हालेलुया। हेर्दा ल, प्रभुको महिमा होस् है। त्यस कारणले प्रियहरू, मैले मत्ती 10को साँच्चै नै 10को 1 पद 1 पदमा अनि त्यो 7 र 8 पदलाई मैले दाबी गरेको छु कि प्रभु यीशु क्रिस्टले 12जना चेलाहरूलाई आफू कहाँ बोलाएर अशुद्ध आत्माहरू निकाल्ने, हर प्रकारका रोगहरू निको पार्ने अधिकार दिनुभयो। तर अब त्यो अधिकार चाहिँ उहाँका चेलाहरूलाई मात्र होइन, उहाँलाई विश्वास गर्ने, उद्धार पाउने, मुक्ति पाउने र उहाँको अभिषेक र शक्ति र वरदान पाउने व्यक्तिहरू अथवा उहाँका जनहरूलाई अहिले पनि त्यो अधिकार दिनुभएको छ। त्यो अधिकार हामीले येशूको नाउँमा पुरा गर्न सक्छौँ। हालेलुया, आमेन, आमेन। त्यस कारणले प्रभुका जन हो। अनि अब उहाँले तपाईँलाई मलाई दिएको अधिकार हामी प्रयोग गर्न सक्छौँ। र अहिले येशूको नाउँमा मलाई जहाँसम्म लाग्छ तपाईँहरू चङ्गाइ भइसक्नु भएको छ। जहाँ जहाँ तपाईँहरूको बिमार छ तपाईँहरूले भन्न सक्नुहुन्छ होइन। यो जादु होइन, कुनै यहाँ तन्त्र मन्त्र छैन, यहाँ कुनै खरेलले पनि तपाईँलाई निको पार्ने होइन। मैले बारम्बार थुप्रै युट्युबमा भनिरहेको छु, मैले थुप्रै तपाईँको मिडियामा पनि भनेको छु, मैले पत्रकारहरूलाई पनि भनेको छु, मैले प्रभु बाहेक म केही पनि गर्न सक्दिनँ, प्रभुले मात्रै गर्नुहुन्छ। उहाँले आफ्नो समयमा, उहाँले आफ्नो इच्छामा कसलाई निको पार्नुहुन्छ मलाई थाहा छैन, प्रभुलाई मात्रै थाहा छ। मैले बारम्बार भन्दै आएकोमा हो र आज पनि त्यही भन्न चाहन्छु। तपाईँलाई घाँटीको समस्या छ, डक्टरले नसकेर तपाईँ पीडामा हुनुहुन्छ, अथवा तपाईँको पेटको रोग छ, तपाईँलाई पीडामा हुनुहुन्छ, डक्टरले माया मारेर छ, तपाईँलाई अब अन्तिम घडीमा हुनुहुन्छ। हो, यस्तै यस्ता तपाईँमा कुनै पनि समस्या छ भने तपाईँ अहिले हात उठाएर म्युट खोलेर भन्न सक्नुहुन्छ र म आजको यो वचन अनुसार म निको हुनेछु, अथवा तपाईँ निको भइसक्नु भएको छ भने म निको भए पनि भन्न सक्नुहुन्छ। म तपाईँहरूलाई मौका दिनेछु। उहाँ एकजना मङ्गली माझी सिस्टरले हात उठाउनुभयो। उहाँले त्यो म्युट खोलेर एकचोटि हात किन उठाउनु भयो तपाईँले भनिदिएदेखि हामी प्रार्थना गर्नुपर्ने हो कि अथवा तपाईँ निको भएर गवाई दिन खोज्या हो कि के हो, यसो हामीलाई बताइदिनु पाए हुन्थ्यो।
सबैलाई जय मसीह।
जय मसीह।
विशेष गरी परमेश्वरलाई धन्यवाद। तपाईँ अस्ति पास्टर बाबुले प्रार्थना गरिदिनु भएको थियो मेरो चिलाउने घाउको निम्ति। यो ठुल्ठुलो यो घाउ, ठुल्ठुलो चिलाउने घाउ चाहिँ जाति भएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु म।
कति कति हालेलुया, ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् त। सबैजनाले ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् है। उहाँको चिलाउने रोग कति भएको थियो सिस्टर? कति भएको थियो?
अलमोस्ट 10 वर्ष भइसकेको थियो।
अहिले तपाईँ निको हुनुभएकोलाई हाम्रो प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ र हाम्रो सिस्टरलाई पनि बधाई भन्नेछौँ तपाईँको विश्वासको लागि है। परमेश्वरप्रति विश्वासको लागि हामी तपाईँलाई पनि बधाई दिन्छौँ, धन्यवाद दिन्छौँ ताली बजाएर। ल, हालेलुया, प्रेज the lord. अब त्यसै नै कोही हुनुहुन्छ भने तपाईँ हात उठाएर भन्न सक्नुहुन्छ है। हात उठाउनुहोस् त, को को हुनुहुन्छ भन्नुहोस् त, को हुनुहुन्छ हात उठाउनुहोस्।
यहाँ एकैछिन है, म दिइहाल्नु।
बुद्धि दिदी, सिस्टर, हजुरलाई भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
पास्टर बाबु, अस्ति पास्टर बाबुले मेरो प्रार्थना गरेदेखि म चङ्गाइ भएको छ, परमेश्वरलाई धन्यवाद दिने बाबा।
हालेलुया।
पास्टर बाबुलाई पनि धन्यवाद।
धन्यवाद।
अनि तपाईँलाई के भएको थियो खास भनिदिनुहोस् न।
घुँडा दुख्ने, अनि सुन्निने थियो।
खाने थियो बाबा। त्यो अस्ति प्रार्थना गरेर त चङ्गाइ भयो बा।
कति कति भयो थियो तपाईँको घुँडा दुख्ने सुन्निने भएको चाहिँ कति भयो, कति वर्ष, कति महिना, कति भएको थियो?
यी त्यो त उहाँ नेपालदेखि आएर त कोही बेला निको हुने, कोही बेला दुख्ने हो, बेला बेला दुख्ने कि कोही बेला त फेरि राम्रै हुन्छ, फेरि सँगै नै हुन्छ।
अनि अहिले चाहिँ के अहिले चाहिँ तपाईँलाई अहिले चाहिँ के भयो त?
एक बेला दुखेको थियो, चित्त लागेर प्रार्थना गरेको त आए चङ्गाइ भएको छ बाबा। परमेश्वरलाई पनि धन्यवाद, बाबुलाई पनि धन्यवाद।
अब तपाईँको हालेलुया। अब कहिले तपाईँको अब फर्किँदैन, तपाईँको विश्वास।
हालेलुया।
हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछ। त्यसरी नै अर्को भन्नुहोस् त, को हुनुहुन्छ भन्नुहोस्।
यहाँ हुनुहुन्छ, एकैछिन ल, म यहाँ पालो दिनु पर्यो। यहाँ हामीसँग एकजना हुनुहुन्छ, कता जानुभयो? ए, यहाँ एकछिन।
भन्नुहोस्।
मङ्गली माझी यहाँ हामीसँग यहाँ हुनुहुन्छ कि? एकैछिन, तपाईँको त्यो म्युट अन गर्नु।
अनि अहिले भनिसक्नुभयो उहाँले, गवाही त दिइसक्नुभयो, तर अब के भन्न खोज्नुभयो थाहा भएन।
होइन, यहाँ एकजना अर्कै हुनुहुन्छ पास्टर यहाँ।
ए, उहाँसँग?
हजुर।
ल भन्न लगाउनुहोस् त।
यहाँ कोही हुनुहुन्छ तपाईँको यहाँनिर? एकचोटि गरिदिनुहोस् त यहाँनिर। हेलो। एकैछिन, यहाँ अलिकति प्राविधिक गडबडी भयो। पास्टर बा, तपाईँको त्यो साउन्ड खोल्नुहोस् हजुर बा।
के भयो?
ल भयो भयो। यहाँ हाम्रो यहाँ एकजना आन्टी हुनुहुन्छ, उहाँको कोही हुनुहुन्थ्यो भने म्युट गरिदिनु भए सजिलो हुन्थ्यो यहाँनिर।
कसैले?
मम्मी सुके छैन घरमा?
भन्नुहोस्, कसैको छ, केही बिमारी छ भने पनि भन्न सक्नुहुन्छ है यतिखेर।
तपाईँको कसैको छ भने अहिले गर्नुहोस्, अनि अहिले उहाँको आएपछि उहाँको सुरु गर्दा हुन्छ। अन गर्नुहोस् आफै।
विशेष गरेर पास्टर बाबु, जय मसीह भन्न चाहन्छु।
जय मसीह।
लास्ट सटरडे मैले विषय राखेको थिएँ मेरो श्रीमानको लागि। अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि पास्टर बाबुलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो श्रीमानलाई चाहिँ एकदमै ज्वरो आएको कारणले गर्दाखेरि 3 दिन भइसकेको थियो, ज्वरो आएको आएकै, दबाई खाँदा पनि उहाँलाई जाति भएको थिएन। र सटरडेको दिन मैले विषय राखेर पास्टर बाबुले प्रार्थना गरिदिनु भयो। अनि सटरडेदेखि नै ज्वरो कम हुँदै गयो। अहिले 3 दिन भयो कम्प्लिटली जाति भएको है। अनि उहाँलाई कोभिड-19को टेस्ट पनि गरेको छ, तर अहिले धेरै मात्रामा नम्बरमा बढेकोले गर्दा अहिले रिजल्ट आएको छैन। तर म विश्वास गर्छु परमेश्वरले अघिबाटै चङ्गाइ गरिसक्नु भएको छ।
Praise the Lord. Hallelujah. ताली, प्रभुलाई धन्यवाद, यो विश्वासको लागि धन्यवाद। तपाईँको चङ्गाइ र छुटकाराको लागि म तपाईँलाई अग्रिम अगाडि नै तपाईँको श्रीमानलाई बधाई छ पनि भन्छु है।
हजुर, धन्यवाद।
धन्यवाद पनि दिन्छु म।
धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अर्को त्यस्तै कोही हुनुहुन्छ?
एसबी दुमिराई।
भन्नुहोस्।
ल हजुर, तपाईँहरूले खोलाइदिनुहोस् अनि भन्नुहोस्। एसबी दुमिराई।
लु बोल।
ल भन्नुहोस्।
सर्वप्रथम त परमेश्वर बुवालाई धन्यवाद भएको होस् र पास्टर बाउलाई जय मसीह।
जय मसीह।
र मेरो चाहिँ विशेष कुरो के छ भने बिराम अहिले 8-9 वर्ष भयो यो ग्यास्ट्रिक भएको। केही गर्दा कसै गर्दा पनि हुँदैन, कति केही गर्दा पनि भएको छैन। ग्यास्ट्रिक धेरै लामो समय भयो, 8-9 वर्ष। त्यहाँदेखि अहिले फेरि मेरो यो टाउको पनि दुख्नु थालेको। टाउको पनि पहिलादेखि दुख्थ्यो अलमोस्ट सबैतिर, अहिले चाहिँ यो पछाडिदेखि जट जट गरेर चाहिँ यहाँ टुप्पीमा दुख्छ। अनि यो चाहिँ 3-4 महिना भइसकेको छ यसरी दुख्ने। अनि पास्टर बाउलाई यो मेरो बिमारको निम्ति चाहिँ प्रार्थना गरी माग्नु पर्यो भनेर यति विषय राख्दैछु। जय मसीह पास्टर बाउ।
म शेरबहादुर होइन, बाबुको छोरा थियो भनेर भन न त्यहाँ। मेरो नाम छ त्यहाँ।
मेरो नाम चाहिँ जङ्गु राई हो।
ल, जङ्गु राई।
जङ्गु राई हो। शेरबहादुर चाहिँ मेरो बाबा हो।
तपाईँको लागि प्रार्थना गर्छौँ। सुन्नुहोस् न, त्यहाँ तपाईँको त्यहाँ अभिषेक तेल, सायद मैले अभिषेक गरिदिएको तेल तपाईँहरूसँग हुनुपर्छ।
हजुर, हजुर, छ, छ।
त्यो लगाउनुहोस्, तपाईँको पेटमा लगाउनुहोस्, तपाईँको टाउकोमा जहाँ त्यो समस्या छ त्यहाँ लगाउनु। म अहिले नै, राइट now, अहिले नै म प्रार्थना गरिदिन्छु। र अनि कोभिड-19 कोरोना भाइरसको त्यो डाउट भएको हाम्रो सर, तपाईँ पनि एउटा बिनु कि के भने उहाँको श्रीमान जे होस्, तपाईँले पनि त्यहाँ तेल लगाउनुहोस्। म दुवैजनालाई म प्रार्थना गरिदिनेछु। फौरिया पाए पवित्र आत्मा परमेश्वर, यावे राफा, यावे राफा, यावे राफा, यावे राफा, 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 राफा। परमप्रभु, तपाईँ निको पार्ने परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँको छोरालाई पेटमा, टाउकोमा त्यहाँ छुनुहोस् है। येशूको नाउँमा चङ्गाइ भइजा। पिता, पुत्र, पवित्र आत्माको नाउँमा छुटकारा भइजा। टाउको दुख्ने आत्मा, एलर्जीको आत्मा अथवा कुनै पनि शरीरमा भएका अस्वस्थ तन्त्रमन्त्रको आत्मा, दुष्ट आत्मा, ग्यास्ट्रिकको आत्मा, अल्सरको आत्मा येशूको नाउँमा निक्लिएर जा। पिता, पुत्र, पवित्र आत्मा, येशू प्रभुको नाउँमा, आमेन। अब यहाँ म अर्कोलाई यहाँ प्रार्थना गर्छु, उहाँलाई जुन ज्वरो आएको अथवा कोभिड-19 कोरोना भाइरसको जुन लक्षण नदेखियोस्, पुरै चङ्गाइ हिल होस् भन्ने म प्रार्थना गर्नेछु। पिता, पुत्र, पवित्र आत्मा, येशूको नाउँमा यो भाइरस येशूको नाउँमा निक्लिएर जा। यावे राफा, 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 येशूको नाउँमा निक्लिएर जा। त्यो ज्वरोको आत्मा येशूको नाउँमा निक्लिएर जा। त्यो अशुद्ध आत्मा, दुष्ट आत्मा, अन्धकारको शक्ति येशूको नाउँमा निक्लिएर जा। र उहाँको भोलि प्रभु जचाउँदाखेरि नो, नो, नो भन्ने कुरा प्रभु हामी त्यो रिजल्ट पाउन सकौँ प्रभु। उहाँ पुरै हिल होस् र तपाईँ येशूको नाउँमा हिल भएर, चङ्गाइ भएर परमेश्वर पिता तपाईँले आफ्नो महिमा लिनुहोस् येशू प्रभुको नाउँमा। आमेन।
आमेन।
हालेलुया, हालेलुया। अब त्यस्तै भन्नुहोस्, अरू को हुनुहुन्छ भन्नु, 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 मलाई प्रार्थना गरिदिनु भन्नु, म गरिदिइहाल्छु। ल भन्नुहोस्।
जय मसीह।
सित्तैमा पाएको उपहार हो यो। तपाईँहरूले मलाई प्लेन टिकट पठाउनु परेको छैन, भिजा पनि पठाउनु परेको छैन, तपाईँको कुनै पनि खर्च छैन, सित्तैमा पाउनुभएको छ। परमेश्वरले दिएको उपहार ग्रहण गरिहाल्नुहोस् विश्वासद्वारा येशूको नाउँमा। भन्नुहोस्।
जय मसीह।
जय मसीह हजुर।
म चाहिँ हाम्रो मम्मीको निम्ति प्रार्थनाको विषय राख्न गइरहेको छु। हाम्रो आमाको नि हातमा एलर्जी थियो कि, अनि त्यो चाहिँ धेरै पहिलाको भन्दा धेरै सुकिसकेको छ। अनि त्यो चाहिँ फेरि खुट्टामा सरेको छ नि त, खुट्टा सुन्निएको पनि छ। अनि प्रार्थना गरिदिनु भएको होस्। अनि यहाँ तेललाई पनि प्रार्थना गरिदिनु भएको होस् न।
ल, पिता, पुत्र, पवित्र आत्मा, येशूको नाममा यो तेललाई अभिषेक गर्छु। पिता, पुत्र, पवित्र आत्माको नाममा यो तेललाई अभिषेक गर्छु। पिता, पुत्र, पवित्र आत्माको नाममा यो तेललाई अभिषेक गरेर यो तेलद्वारा प्रभु त्यहाँ अचम्म र आश्चर्यको कामहरू, शक्तिशाली कामहरू हुन सकोस्। पिता र पुत्र पवित्र आत्मा येशूको नाममा यावे राफा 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 राफा। जहाँ खुट्टा सुन्निएको छ, चिलाएको छ, एलर्जी छ, अन्धकारको शक्ति शरीरमा भएका निक्लिएर जा। यावे राफा राफा राफा, येशू प्रभुको नाउँमा आमेन। ल, प्रभुलाई धन्यवाद दिनेछौँ। हाम्रो टाउको दुख्ने सरलाई कस्तो के भयो होला? अहिले हामीले प्रार्थना त गऱ्यौँ, तपाईँले के महसुस गर्नुभयो? चङ्गाइको छुटकाराको महसुस गर्नुभयो कि के भयो? यसो दुई शब्द बोलिदिनुहोस्, भनिदिनुहोस्।
कताबाट बोल्छ?
हजुर, तपाईँलाई हजुर।
जय मसीह।
जय मसीह हजुर। हजुरलाई प्रार्थना गरेदेखि
मलाई फिल चाहिँ हल्का भयो कि जस्तो चाहिँ टाउको दुख्नमा चाहिँ भयो कि फिल त्यस्तो भइरहेको छ।
हो, ल, फिल मात्रै नहोस्, विश्वास होस्, चङ्गाइ होस्। म यही ब्लेसिङ, यही आशीर्वाद माग्छु यीशुको नाममा।
धन्यवाद। आमेन।
अर्को कोही त्यस्तो कोही हुनुहुन्छ भन्नुहोस् अब। भन्नुहोस् ल, हात उठाउनुभयो। सुइना, के सुएना।
जय मसीह।
जय मसीह हजुर।
पास्टर बाबु, यो मेरो आँखा धेरै भयो दुख्नु थालेको, यो राम्रो जाति भएन, त्यसको लागि प्रार्थना गरी माग्नु पर्यो।
कहाँनिर दुख्छ?
यो देब्रे आँखा।
ल, त्यहीँ छुनुहोस् ल। त तपाईँसँग अभिषेक तेल छ साथमै?
छ। एकछिन ल, म ल्याउँछु।
अर्को कोही छ? अर्को कोही छ? भन्नुहोस्। हात उठाउनुभयो, ल भन्नुहोस्। मर्कुस लामाको पर्जामा भन्नुहोस्।
यसको चाहिँ कम्प्युटरको त फेरि म्युट देखिरहेको हुन्छ।
समाउनु हौ, एउटा हातले समाउँछ।
ल, ल, आँखामा जहाँ दुखेको छ त्यहाँ लगाउनुहोस्। अब राफा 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 राफा, पिता पुत्र पवित्र आत्मा येशू, हामी तपाईँको चरणमा आएका छौँ। साँच्चै आजको वचनमा पनि आँखैको कुरा थियो, त्यसकारण प्रभु म प्रार्थना गर्छु, त्यो छोराको आँखा जहाँनिर दुखेको छ, कुनै पनि समस्याबाट, नसाको कारणले होला अथवा कुनै अन्धकारका शक्तिबाट अथवा कुनै भाइरसबाट, कुनै घाउखटिराबाट, कुनै पनि कुराबाट उहाँलाई जुन कुराले बिमार ल्याएको छ, म यसै गरी नासरत येशूको नाउँमा चङ्गाइको घोषणा गर्छु, येशूको नाउँमा छुटकाराको घोषणा गर्छु। र अहिले राइट now, अहिले भर्खर उहाँ पुरै चङ्गाइ पाएर, छुटकारा पाएर तपाईँको महिमा भएको म देख्न चाहन्छु, येशू ख्रीष्टको नाउँमा। आमेन।
आमेन।
त्यस्तै अरू को हुनुहुन्छ?
जय मसीह।
जय मसीह।
अघि हाम्रो सरिता बुहारीले विषय राख्नुभएको थियो, उहाँको 10 वर्षको त्यो चिलाउने घाउ चाहिँ हिजो अस्ति तपाईँले प्रार्थना गरिदिनु भएपछि परमेश्वरले चङ्गाइ दिनुभयो। ठुल्ठुलो घाउहरू त्यो शरीरैभरि, त्यो ठुल्ठुलो घाउ चाहिँ सबै जाति भएर मसिनो घाउ चाहिँ
प्रभुलाई ताली या प्रभुलाई धन्यवाद दिउँ है। ल है, प्रभुलाई सबैभन्दा पहिला चाहिँ प्रभुलाई धन्यवाद। जुन तपाईँ घाउको पीडामा, चिलाउने पीडामा हुनुहुन्थ्यो, गएको हप्ता प्रार्थना गरियो, प्रभुले प्रार्थना सुन्नुभयो। प्रभुलाई सर्वप्रथम धन्यवाद। तपाईँले चङ्गाइ पाएको लागि तपाईँलाई पनि बधाई छ। धन्यवाद।
अनि पास्टर बाउ, अनि सानो घाउ चाहिँ जाति भएकै छैन, अनि रातभरि सुत्दैन, अब सुत्केरी भएको आज एक हप्ता भएको छ, रातभरि सुत्नै पाउँदैन।
अरू कोही हुन्छ? हस्, हामी प्रार्थना गर्छौँ। अरू भन्नुहोस्।
ल है, कोही हुनुहुन्छ भने भनिहाल्नुहोस् है, भनिहाल्नुहोस् है, भनिहाल्नुहोस् है, येशूको नाउँमा भनिहाल्नुहोस्।
अरू कोही हुनुहुन्छ? हुनुहुन्न होला अब।
ल, हामी प्रार्थना गरौँ।
जय मसीह पास्टर बुवा।
ए, यहाँ हुनुहुँदो रहेछ।
जय मसीह।
म चाहिँ सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको छ। पास्टर बुवालाई क्षमा पनि माग्नु पर्यो, किनभने मैले अस्ति निरन्तर शनिबार बस्छु भनेर हात उठाएको, तपाईँले भन्नुभएको थियो। म चाहिँ निरन्तर बस्नु पाइनँ, मेरो यो कामको स्केचले मिल्दैन। आज पनि 10 बजी होला भनेको थिएँ, 9 बजी तपाईँले सक्ने बेलामा आएँ, आइपुगेँ अहिले। अनि मेरो विषय चाहिँ यो ढाडको भनौँ न, अब धेरै निको भइरहेछ र पनि भित्री चाहिँ कता कता दुखे जस्तो हुन्छ पास्टर। म 12 घन्टा काम गर्छु, उभिएर एक ठाउँ उभिएर गरिबस्दा चाहिँ धेरै गाह्रो हुन्छ। अहिले पहिलाको जस्तो छैन, अस्ति तपाईँले गरिदिनु भएकोदेखि। यही हो मेरो विषय चाहिँ। म चाहिँ मान्दु दुमी राई, चिन्नुहुन्छ मलाई पास्टर बाबुले।
ल, हस्, प्रार्थना गरौँ। प्रभुजी, हामी तपाईँको चरणमा आएका छौँ। उहाँको जुन पछाडि साइड ढाड दुखेको छ, कुनै पनि नसाको कारणले अथवा हड्डीको कारणले अथवा कुनै पनि झस्केको अथवा दुष्टको कारणले कुनै केही छ भने पनि नासरत येशूको नाउँमा निक्लिएर जा। येशूको नाउँमा चङ्गाइको घोषणा गर्छु। येशूको नाउँमा छुटकाराको घोषणा गर्छु। येशूको नाउँमा अहिले नै, राइट now, प्रभु तपाईँले चङ्गाइ र छुटकारा दिनुभएको होस्। पिता र पुत्र पवित्र आत्मा येशूको नाउँमा। र अहिले प्रभु त्यो नानीले पनि त्यो जुन घाउ भएको छ अनि उहाँको पीडामा छ भन्ने सुनेका छौँ। अहिले नै त्यो घाउ खटिराहरू जहाँ छन् येशूको नाउँमा चङ्गाइको घोषणा गर्छु। पिता र पुत्र पवित्र आत्मा येशूको नाउँमा चङ्गाइको घोषणा गर्छु, येशू प्रभुको नाउँमा। आमेन। हालेलुया। ल, प्रभुले ठुलो काम गर्नुभएछ है। मैले अहिले 2-3 हप्ता पो गवाही दिनलाई अब हात उठाउन लगाइनँ, सोधिनँ, तर प्रभुले आफ्नो काम चाहिँ गर्नुभएछ, होइन? प्रभुलाई महिमा होस्, उहाँले आफ्नो महिमा दिइरहनु भएको रहेछ भन्ने थाहा पाइयो। र यहाँ केही कुराहरू मैले सोध्नुपर्ने भयो अहिले। अहिले त्यहाँ कति बज्यो होला है खासै?
हाम्रो यहाँ अहिले तपाईँको 10:50 भयो।
10:50 बेलुकाको कि बिहानको?
बिहानको।
अब मैले यसो विचार गर्दा र मलाई कता कति चाहिँ अहिले यसो विचार गर्दाखेरि मान्छे चाहिँ बिहानै उठेर धेरै कसो काममा जान्छन्, अनि दिउँसो पनि काममै हुन्छन् होला कति कुराहरू। अब क्यानाडामा नभए अमेरिकामा होला, फेरि अमेरिका नभए युकेमा पनि होला, अब त्यो मलाई थाहा छैन, होइन, अस्ट्रेलियामा होला। तर यो काम अझै प्रभावकारी हुनको लागि चाहिँ मेरो विचारमा नेपालको मर्निङ र त्यहाँको चाहिँ बेलुका भयो भने सायद मेरो विचारमा यो सेवकाई अझै बढ्ने सम्भावना हुन्थ्यो कि जस्तो चाहिँ मलाई लागेको छ। किन मान्छे जति काम गरेर पनि, काम गर्ने भए पनि बेलुका आइपुग्छन्, कामै नभए पनि ओछ्याना अब चाहिँ आइपुग्छन् कोठामा, घरमा, जहाँ पुगे पनि बेलुकाको त्यहाँ, यहाँ चाहिँ बिहानको भयो भने सायद मेरो विचारमा अब यो अलिकति सेवकाई मान्छेहरूले पाउँथे कि सुविधा जस्तो लागेको छ मलाई। पहिला यो पुरै लकडाउन हुँदा कोही पनि काममा जान नपाउँदा चाहिँ यहाँ निकै तपाईँको 60-65 पनि देखियो जस्तो लाग्यो मलाई सुरु सुरुमा। अनि त्यसपछि आएर सबैको काम खुल्दै गएपछि अलिकति कम कम हुँदै गयो जस्तो मैले यसो विचार गर्दैछु। र हाम्रो सेवकाईमा, अरू सेवकाईमा पनि मैले अहिले त्यस्तै थाहा पाउँदैछु। त्यस कारण बेलुका चाहिँ बढेको देखाएको छु मैले। यहाँको चाहिँ अब त्यहाँ बाहिरको चाहिँ बिहानको चाहिँ अलिकति कमै देखाएको छु। त्यस कारण हामी सल्लाहको साथ हामी यसलाई कसरी प्रभावकारी पार्ने, हाम्रा अगुवाज्यूहरू, हाम्रा पास्टरज्यूहरूले प्रार्थना गरेर मलाई सल्लाह दिनुभयो र अरू मानिसहरूलाई पनि त्यही अनुसार चाहिँ एनाउन्स गरिदिनु भयो भने सायद यो प्रार्थनाको काम, यो प्रभुको काम अझै शक्तिशाली र प्रभावकारी भएर अरूले नै अझै आशिष पाउँथे कि भन्ने मलाई आशा छ।
हुन्छ, हुन्छ, पास्टर बाबु।
तपाईँहरूको विचार है, मलाई थाहा छैन न, किनभने अब के हो कसो हो है, त्यो त तपाईँहरूलाई मात्रै थाहा छ। त्यहाँको सिस्टम, अमेरिकाको सिस्टम, अब अस्ट्रेलियाको सिस्टम, अब चाहिँ अब मलाई थाहा छैन।
तर चाहिँ अब के हो, किन मैले पहिला पहिला लाइभ छोड्दा पनि यतिखेर भन्दा पनि म बेलुका चाहिँ बिहान छोड्दा बडो मान्छे धेरै आउँथ्यो क्या त्यतिखेर चाहिँ हेर्नलाई, बस्नलाई, सहभागी भएर मर्निङको सेवामा चाहिँ। अनि बेलुकाकोमा चाहिँ, यहाँको बेलुकाकोमा चाहिँ सबै काम काममा निक्लिसक्थ्यो जस्तो लाग्यो क्या मलाई प्रायः।